नमस्ते, आजको भिडियोमा डिभिडेन्ड घोषणा गरिसकेका र बुक क्लोज मिति तोकिसकेका, बुक क्लोज हुन बाँकी है, बुक क्लोज मिति तोकिसक्यो तर चाहिँ बुक क्लोज चाहिँ भएको छैनन्, अझै केही दिन बाँकी छ हैन। अब ती कम्पनीहरू कुन कुन कम्पनी हुन् बुक क्लोज मिति तोकिसकेका तर बुक क्लोज हुन बाँकी कुन कुन कम्पनी हुन्, ती कम्पनीले कति प्रतिशत चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन, ती कम्पनीको बुक क्लोज मिति कहिले तोकिएको छ र ती कम्पनीहरूबाट घोषणा भएको लाभांश आजको हामीले प्राइसमा किन्दाखेरि डिभिडेन्ड यिल्ड हैन हामीले कति चाहिँ लाभांश पाउँछौँ त, अनि त्यसले घोषणा गरे अलग डिभिडेन्ड होला हैन, तर हामीले त्यो प्राइसमा त हुँदैन नि त, त्यसले त 100 रुपियाँ अंकित मूल्यका दरले पो डिभिडेन्ड घोषणा गरेको हुन्छ, तर त्यसको मूल्य त धेरै हुन्छ। तर आजको मूल्यमा हामीले किन्दाखेरि चाहिँ त्यो कम्पनीबाट हामीले कति रिटर्न पाइरहेछौँ त्यसको बारेमा आजको भिडियो जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। बुक क्लोज मिति पनि तोकिसक्यो तर चाहिँ बुक क्लोज नभएको पहिलो कम्पनी चाहिँ सुपर मादी हाइड्रो पावर है, एसएमएचएल। यसको बजार मूल्य अहिले 776 रुपियाँ चलिरहेछ हैन। अब 52 हप्ताको हाई भनेको कम्पनीको चाहिँ 1657 सम्म पनि पुगेको कम्पनी हो भने लोमा चाहिँ 765 सम्म झरेर कारोबार भएको कम्पनी पनि हो यो हैन, एक वर्षको बिचमा। अब अहिले इपिएस यसको चाहिँ 20 रुपियाँ 30 पैसा छ, P 189, price to book value ratio 6 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 3% र बुक भ्यालु कम्पनीको चाहिँ 111 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रह्यो है। यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने 3 वर्ष लगातार डिभिडेन्ड दिएको छ। 2022मा लिस्टेड भएको कम्पनी हो हैन, 24 23देखि यसले डिभिडेन्ड दियो है। यहाँ त 79मा 2% दियो क्यास हैन, त्यसपछि 80मा 5%। सुपर मादी हाइड्रो पावर कम्पनीले यो वर्ष पनि 5.26% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यसको बुक क्लोज मिति यहाँ तोकिसकेको छ, 2025 डिसेम्बर 2 तारिक यहाँ तोकिया छ हैन। अब तपाईँले 2 तारिक तोकिसके पछाडि तपाईँले 1 तारिकसम्म किनिसक्नुपर्छ भने तपाईँले मङ्सिर 15 गतेसम्म किनिसक्नु पर्दो रहेछ है। अब यसको डिभिडेन्ड यिल्ड हेर्ने हो भने आजको दिनमा हामीले चाहिँ यसको प्राइस त 100 रुपियाँ त छैन हैन, यसको 776 रुपियाँ यसको प्राइस छ अहिले हैन। अब डिभिडेन्ड यसले 5.26% घोषणा गर्यो भने अहिलेको मार्केटको प्राइसको आधारमा यो डिभिडेन्डको आधारमा हामीले चाहिँ यही प्राइसमा हामीले किन्यो भने यसको डिभिडेन्ड यिल्ड जम्मा 0.67% मात्रै डिभिडेन्ड हुन आउँदो रहेछ है। अब त्यसपछि दोस्रो कम्पनी छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क है, एससिबी। अब यसको बजार मूल्य 660 छ हैन। अब इपिएस 34 रुपियाँ 34 पैसा, पी 21 छ, रिटर्न अन इक्विटी 14% र बुक भ्यालु यसको 222 रुपियाँ बुक भ्यालु छ यो कम्पनीको हैन। अब डिभिडेन्ड यो कम्पनीले 19% क्यासको रूपमा मात्रै दिएको छ हैन। अब बुक क्लोज मिति 2025 डिसेम्बर 2 तारिकमा यसको बुक क्लोज मिति छ यसको पनि है। आज यो कम्पनीलाई 15 गते किनिसक्नु पर्दो रहेछ कम्पनी हैन। अब यो कम्पनीको बजार मूल्य अहिले 660 रुपियाँ छ हैन। अब डिभिडेन्ड कम्पनीले 19% घोषणा गर्यो हैन। अब यो 660 रुपियाँ हालेर हामीले 19% डिभिडेन्ड घोषणा गरेको छ हैन। अब 660 रुपियाँ हाल्यौँ भने हामीले यसको डिभिडेन्ड यिल्ड कति हुन आउँछ त आजको दिनमा यो प्राइसमा हामीले किन्दाखेरि चाहिँ यसको डिभिडेन्ड कति हुन आउँछ भनेपछि चाहिँ अब यसले 19% घोषणा गरे पनि हामीले पाउने भनेको चाहिँ 2.87% चाहिँ डिभिडेन्ड पाइरहेको छौँ है। यसको डिभिडेन्ड यिल्ड भनेको 2.87% हुन आउँछ। आजको दिनमा हामीले यो 660 रुपियाँ हालेर यो कम्पनी किन्यौँ भने 19% यसले डिभिडेन्ड घोषणा गरेको आधारमा चाहिँ यो 660मा किन्दाखेरि जम्मा 2.87% चाहिँ रिटर्न हामीलाई चाहिँ मिल्ने रहेछ है। अब त्यसपछि अर्को कम्पनी छ माउन्टेन इनर्जी नेपाल लिमिटेड है, एमइएन। अब एमइएनको बजार मूल्य 670 छ हैन। अब यसको इपिएस भनेको 65 रुपियाँ 9 पैसा छ, अब पी यसको जम्मा 23 छ हैन। प्राइस टु बुक भ्यालु 3 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 19% र बुक भ्यालु कम्पनी 167 रुपियाँ छ हैन। यसको बजार मूल्य जम्मा 670 रुपियाँ छ है अहिले चाहिँ यसको बजार मूल्य हैन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 21% घोषणा गरेको छ हैन। बुक क्लोज मिति पनि यसको तोकिसक्यो, डिसेम्बर 3 तारिक रहेछ है एमइएनको, भनेपछि मङ्सिर 17 गते यसको बुक क्लोज मिति तोकिया छ हैन। मङ्सिर 16 गतेसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 21% चाहिँ लाभांश तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हैन। अब यसको बजार मूल्य त अहिले 670 रुपियाँ यसको बजार मूल्य छ हैन। अब यसले घोषणा गरे 21% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यो 670 रुपियाँ हालेर यसले 21% डिभिडेन्डको हिसाबले हामीले आज किन्यौँ भने यो प्राइसमा किन्दाखेरि हामीले त कति रिटर्न पाउँछौँ भनेपछि 3.13% मात्रै हामीले त रिटर्न पाइरहेको छौँ है। आज चाहिँ यसको डिभिडेन्ड यिल्ड भनेको 3.13% मात्रै हुन आउँछ हैन। डिभिडेन्ड 21% घोषणा गरे पनि हामीले आजको प्राइसमा यो कम्पनीलाई किन्ने हो भने 3.13% मात्रै लाभांश पाइरहेछौँ है यो कम्पनीबाट। अब त्यसपछि अर्को कम्पनी छ सिक्लेक्स हाइड्रो पावर है। यो सिक्लेक्सको बजार मूल्य चाहिँ 669 छ होइन। अब यसको इपिएस पनि एकदमै राम्रो छ है, 41 रुपियाँ 27 पैसा कम्पनीको चाहिँ इपिएसै छ होइन। P 68, price to book value ratio 5 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 8% र यसको बुक भ्यालु भनेको 126 रुपैयाँ छ होइन। अब डिभिडेन्ड यो कम्पनीले 15.79% चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ, 2025 डिसेम्बर 4 तारिक छ, भनेपछि मङ्सिर 18 गते हो यो टाइम भनेको होइन। अब मङ्सिर 17 गतेसम्म मात्रै कायम सेयर धनीले यो कम्पनीको चाहिँ 15.79% डिभिडेन्ड प्राप्त गर्न सक्छन् है। अब सिक्लेक्सको अहिले बजार मूल्य 669 रुपैयाँ छ होइन। अब यो कम्पनीले डिभिडेन्ड भनेको 15.79% घोषणा गरेको छ होइन। 15% यसले घोषणा गरेको छ। 669 रुपियाँ हालेर हामीले कम्पनीलाई किन्यौँ भने यसको डिभिडेन्ड यिल्ड कति हुन आउँछ भनेपछि 2.36% हुन आउँछ होइन। यसले 15% घोषणा गरे पनि आजको मूल्यमा हामीले कम्पनीलाई किन्ने हो भने 2.36% मात्रै हामीले चाहिँ लाभांश पायौँ यो कम्पनीबाट है। अब त्यसपछि अर्को कम्पनी छ आइसिएफसी है। यो चाहिँ फाइनेन्स कम्पनी हो होइन। यसको बजार मूल्य 643 रुपैयाँ छ। यसको चाहिँ इपिएस भनेको 7 रुपियाँ 59 पैसा छ, पी यसको 25, रिटर्न अन इक्विटी 14% र बुक भ्यालु यो कम्पनीको चाहिँ 183 रुपैयाँ यो कम्पनीको बुक भ्यालु छ होइन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 15.79% क्यास डिभिडेन्ड दिएको छ है। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ, 2025 डिसेम्बर 5 तारिक यसको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने मङ्सिर 19 गते बुक क्लोज मिति रहेछ होइन। तर मङ्सिर 19 गते भनेको शुक्रबारको दिन पर्यो होइन, शुक्रबार त सेयर कारोबार हुँदैन, त्यही भएर तपाईँले चाहिँ 18 गते बिहिबारको दिन यो कम्पनीलाई किनिसक्नुपर्ने भयो है। 18 गते बिहिबारसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15.79% लाभांश मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। यसले चाहिँ 15.79% चाहिँ लाभांश घोषणा गरेको छ होइन। अब बजार मूल्य 643 रुपियाँ आजको दिनसम्म हामीले हालेर किन्दाखेरि यो कम्पनीबाट हामीले रिटर्न कति पायौँ भनेपछि 2.45% मात्रै हामीले रिटर्न पायौँ है। यसले 15% नगद लाभांश घोषणा गरे पनि हामीले पाउने भनेको आजको मूल्य अनुसार चाहिँ 2.45% मात्रै रिटर्न पाउने भयौँ हामी है यो कम्पनीबाट। अब त्यसपछि अर्को कम्पनी छ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको बजार मूल्य 417 रुपैयाँ छ होइन। अब इपिएस 9 रुपियाँ 92 पैसा छ। अब प्राइस टु बुक भ्यालु यसको 2 गुणाले महँगो छ। रिटर्न अन इक्विटी छ 10.53% यसको रिटर्न अन इक्विटी छ होइन। अब बुक भ्यालु भनेको 157 रुपियाँ कम्पनीको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 5% बोनस र 5.36% क्यास र टोटल चाहिँ 10.36% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन। अब यहाँ अपडेट रहन्छ होइन। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ है। मङ्सिर 23 गते यो कम्पनीले चाहिँ बुक क्लोज मिति घोषणा गरेको छ होइन। अब मङ्सिर 23 गते भने मङ्सिर 21 गतेसम्म कायम सेयर धनीले यो कम्पनीको 10.36% चाहिँ लाभांश चाहिँ प्राप्त गर्न सक्छन् होइन। अब यो 10.36% चाहिँ लाभांश घोषणा गर्यो होइन। हामीले चाहिँ यो 417 रुपियाँ आजको बजार मूल्य अनुसार यसले कम्पनीलाई किन्ने हो भने हामीले पाउने रिटर्न भनेको जम्मा 2.48% मात्रै हामीले रिटर्न पाउने भयौँ है। आजको मूल्य अनुसार किन्ने हो भने यसले 10% घोषणा गरे पनि 2.48% मात्रै हामीले चाहिँ लाभांश पाउने भयो यो कम्पनीबाट। अब त्यसै गरेर अर्को कम्पनी छ घोराई सिमेन्ट है। यसको बजार मूल्य 454 रुपैयाँ छ होइन। अब यसको इपिएस चाहिँ माइनसमा छ अहिले, माइनस 11 रुपियाँ 21 पैसा छ होइन, ऋणात्मक छ। पी पनि ऋणात्मक छ। प्राइस टु बुक भ्यालु 2 गुणाले मात्रै महँगो छ होइन। बुक भ्यालु 186 रुपैयाँ छ। रिटर्न अन इक्विटी 0% होइन। डिभिडेन्ड दिन सक्ने क्षमता रहेन यसको, अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हो यो होइन। अब यो कम्पनीले पनि यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन। तर यहाँ अपडेट रहन्छ। गत वर्ष कम्पनीले 15% बोनस दिएको थियो होइन। यहाँ डिभिडेन्ड अपडेट भएको रहन्छ। यो वर्ष कम्पनीले चाहिँ 10.52% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको 10.52% डिभिडेन्ड खानको लागि आजको बजार मूल्यमा हामीले चाहिँ 454 रुपियाँ हालेर यो कम्पनीलाई किन्ने हो भने यो कम्पनीले चाहिँ 10.52% डिभिडेन्ड घोषणा गरे पनि हामीले पाउने भनेको 2.31% मात्र रिटर्न पाइरहेको छौँ है आजको मूल्य अनुसार कम्पनीलाई किन्ने हो भने हामीले चाहिँ होइन। यति नै थियो आजको भिडियोमा। यो 7वटा कम्पनीको चाहिँ डिभिडेन्ड यिल्ड अपडेट। तपाईँहरूले यो कम्पनीलाई आजको दिनसम्म किन्नुहुन्छ भने तपाईँले कति रिटर्न पाइराख्नु भएको छ, एक्चुअल यसको रिटर्न पाउने चाहिँ कति हो होइन, यसले जति घोषणा गरे पनि हामीले आजको मूल्य अनुसार पाउने कति हो त्यसको बारेमा अपडेट दियौँ होइन। त्यसपछि यी कम्पनीहरूको आज चाहिँ बुक क्लोज मिति पनि तपाईँहरूलाई जानकारी गरायौँ होइन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।